राजा चाहिँ रानी पोखरीमा छ।
तैँले देख्दैनस् माछा।
कुकुरलाई कुकुरै भन्छ ब्रो। त आफैमा एउटा बेइज्जत पात्र, रियाल छुवाउँदै केटी बेच्ने छात्र।
रिच एस।
Hello guys, welcome to my new vlog. हामी आज जाँदैछौँ घुम्न रानी पोखरी होला। हामी आज रानी पोखरी जान आँट्यो। भिडियो बनाउँछु। यो हेलो एभ्रीबडी, हामी आएको छौँ आज रानी पोखरीमा। आज राजा चाहिँ रानी पोखरीमा छ। नजानु मलाई छोडी।
तैँले देख्दैनस् माछा नि, समाएर हेरेन।
माछा म बेच्छु, किन्ने भए भन्न। गप्पी माछा। There is a beautiful view of Rani Pokhari.
त्यहाँ हाम्रो ऊ चाहिँ के अरे, ओइ ओइ त्यहाँ छ भन्ने चाहिँ देखाएको चाहिँ छैन तल।
के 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 छ? ओइ ओइ,
के भन्छ यसले? के भगवान् भैरव त होइन, के भगवान् भन्छ नि,
कुकुरलाई कुकुरै भन्छ ब्रो।
भगवान् नि भन्छ क्या। अरे के भगवान्
एकचोटि टोकोस् न अनि भगवान् भन्छ कि।
कस्तो आइरहेछ, सिनेमेटिक आइरहेछ, सिनेमेटिक।
के रे के रे? ओ यस, तेरो पिक हान्ने एउटा। Okay, this is beautiful view of Rani Pokhari. माछै माछा छ। How do you feel Anish ए अमिर भाइ?
नामको बेजत हानिस् तैँले मेरो।
त आफैमा एउटा बेइज्जत पात्र,
रिच एस
रियाल छुवाउँदै केटी बेच्ने छात्र। यति ऱ्याप हान्दै म यसको फोटो खिच्न लाग्छ।
भन्दा यो भ्लगर छिरिहाल्छ है क्यामेरा देख्ने बित्तिकै।
रानी पोखरी चाहिँ किन भन्यो होला यो कुत्ता हो।
कमल पोखरी भन्दैछु, रानी रानी,
कमल पोखरी, कमल पोखरी। कुकुरलाई देखा।
तर खतरा देखाइरहेछ यार यो घाम टल्केर होला।
क्यामेरा पनि बेरो छ क्या ब्रो मेरो, डिनाइ गर्छ जहिले पनि। शिखर भाइले एक्नोलेज गराएको।
क्यामराम्यान भएन नि त, क्यामेरा भएर हुन्छ, क्यामराम्यान भएन नि त।
क्यामेराम्यान र वुमन के फरक पर्छ ब्रो?
टु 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 ओइ झार्दिम क्यामेरा ए मोबाइल
यो पानी के पैसा छ भने त जाँदा।
के अरे। Looks so damn.
Okay go. This is view from beautiful Kamal Pokhari.
Video बनाएर
त्यो एउटा सायरी भन्दैन त।
सायरी, एउटा सायरी,
हाम्रो जोडी यस्तो थियो, म हग्थेँ उसले पुछ्थ्यो।
त्यो चाहिँ सायरी होइन होला भाइ,
डायरी हो।
डाइरिया चाहिँ।
ल एउटा catwalk. Bro got no ass.
म्याउ म्याउ।
म्याउ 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 म्याउ। मेरो त आइफोन भयो यार।
के अरे शेखर भाइ खतरा आउँथ्यो होला म्याउ गर्दा।
के म्याउ? शेखर भाइ नभए पनि शेखर भाइको कुरा हुन्छ यार।
अनि ऊ त फेमिनिस्ट हो नि त शेखर भाइ,
अनि मतलब फेमिनिस्टले चाहिँ म्याउ भन्छ। वाह,
अर्कै पाराले
खासै केही छैन रहेछ है।
इन्कम्प्लिट नै रह्यो।
यहाँ नजिकै नजिकै घर हुनुलाई चाहिँ अलिकति रमाइलो हो।
अल्छी लाग्छ यहाँ आउनु, अल्छी लाग्छ यहाँ आउनु।
बौद्ध त एपिक हो यार ब्रो।
अन्त
बौद्धसँग कुनै पनि ठाउँको कम्पेरिजनै हुन सक्दैन क्या। ल यहाँ चाहिँ यस्तो ब्युटिफुल गार्डन बनाएर रहेछ होइन। टक्क होइन एउटा नोभल लिएर आए या केही मतलब बुक जस्तो लिएर आयो भने पढ्दा हुन्छ।
एकजना छ ध्यान दिइरहेको थियो,
म यहाँ बसेर उनको लागि डायरी लेख्छु।
तेरो त्यो बुक कहिले सकाउँछ? कति पेज पुग्यो? पढै छैन होला। 9।
तर होइन तैँले ऊ नोटिस गराएको छैन कस्तो होइन, यो उनको स्वेटर छ नि,
त्यो त राति पो राम्रो देख्छ होला,
राति छिर्न दिँदैन यार।
लाइट बालेर।
तैँले होइन ऊ त्यो उनको स्वेटर मुभीमा होइन त्यो कस्तो मोनोलग टाइपको छ क्या, मतलब त्यो
स्टोरी चाहिँ बुझिस् कि बुझेन?
बुझ्यो नि स्टोरी त किन हो ब्रो? त के सोचे क्या मलाई तैँले?
के अरे त्यो नोटबुक हेरिस् त
नोटबुक छैन,
इङ्ग्लिस मुभी हो क्या त्यो, हेर होइन तँलाई त्यो स्टोरी चाहिँ सेम त लाग्दैन, तर ऊ क्या इन्सपायर चाहिँ।
तर मलाई हावा लाग्यो अलिकति स्टोरी चाहिँ।
त्यसो भए तैँले नोटबुक हेऱ्यो भने त झन् हावा लाग्छ होला, तिनीहरू कपी गरेछ।
त्यो किन त्यो त्यस्तो फेमस भएको त थाहा छ? त्यो रिलेटेबल भएर हो क्या।
किनकि तिनीहरू सँगै भएन नि त लास्टमा, अनलाइक क्लिसे।
त्यो नोटबुकमा नि त्यही सेम हो क्या, नोटबुकमा नि त्यही हो क्या स्टोरी।
अरू त्यो सब होइन, अरू क्लिसे ड्रामा जस्तो लास्टमा सँगै भएन नि त। जाउँ न भित्र। तै त नि मोडल त्यहाँ बस्ने ठाउँ रहेछ यस्तो होइन।
कमल पोखरी। ए तैँले त भाइ मोडल भन्दै युट्युबमा हाल्छ नि क्या मलाई।
अँ, यो त स्योर जान्छ नि युट्युबमा। यो प्र्याक्टिस हो क्या। म तेरो सकेसम्म होइन, जता गए पनि ब्लग बनाउने ट्राई गर्दैछु क्या म। सौरभ जोशीले मलाई खतरा इन्सपायर गर्यो यार। ओए।
कसले?
सौरभ जोशीले।
ए।
त्यसको डेली फलो गर्छु नि अहिले म।
त्यसको केही छैन नि खासै भ्लगमा।
अँ। त्यसको मेन के हो थाहा छ? रिलेटिभिटी हो क्या। त्यसले आफैले पनि भन्छ क्या। त्यसको होइन न केही मिम एड हुन्छ न केही खतरा एक्स्ट्रा अर्डिनरी नै भइरहेको हुन्छ। मलाई त्यसले डेली के खान्छ थाहा पाइसक्यो अहिले।
अब सबै सौरभ जोशी हुँदैन नि त त्यहाँ।
ब्रो, कन्सिस्टेन्सी हो क्या म्यान।
हो, त्यो पनि हो।
सौरभ जोशी कसलाई हुन मन छ त? मलाई सौरभ जोशी जतिको पैसा कमाउनु पो मन छ त।
के हो यार, देख्दैन पो रहेछ यार यो सानो सानो मान्छे। यो यहाँ धेरै खानेकुरा फ्याल्यो, माछाको गु बनायो। समुद्र पनि त्यस्तै छ नि। अब समुद्र पनि यस्तो काहीँ पानी बग्ने ठाउँ भएन नि, यस्तै छ। समुद्र त बगिरहेको छ र हो, उसको त लय छ त्यो।
कति अब?
कमल पोखरी, कमल फल्या छैन तर, ए फुल्या छैन। यो कमल चाहिँ खानु मिल्छ नि मिल्दैन साँच्चै?
कमल?
कमेन्टमा दिउँ है केटा।
केटाहरू दिउँ है, केटाहरूले त हेर्दैन, केटीहरूले दिउँ है।
गाइज।
केटीहरूले मात्र हेर्छ यार मेरो ब्लग।
भ्युवर्सहरूले भनौँ न।
गति गति एक राउन्ड हान्नु। मेन भनेको चाहिँ होइन,
तेरो फुलहरू देखा।
मेन फुलहरू छ होइन, यो फुलहरूमा सु गर्नु पाइँदैन तपाईँहरूले। ओके गाइज, हामी चाहिँ अब कमल पोखरीदेखि जाँदैछौँ। Shout out to Kamal Pokhari. तपाईँहरू यहाँ आउँदा चाहिँ होइन केही फी लाग्दैन, तर तपाईँहरूलाई माछा उफ्रेको हेर्नु मन छ भने चाहिँ बुझा लिएर आउनु होला।
एक्लै चाहिँ नआउनु, बोर हुन्छ।
एक्लै आउँदा पनि केही फरक पर्दैन। If you know how to enjoy alone, then you are rich. अब तपाईँहरू होइन अब माछालाई बुचा लिएर आउनु सक्नुहुन्छ होइन, कुकुरको लागि बिस्किट लिएर आउनु सक्नुहुन्छ। मैले होइन अब यहाँ चाहिँ अब एक्लै पनि आउँदो रहेछ मान्छेहरू, एक्लै आएर बसिरहेको थियो ब्युटिफुल गर्ल्सहरू। ल ठिक छ, एक्लै आउँदा पनि के फरक पर्दैन।